नमस्कार। इरानका सर्वोच्च धार्मिक नेता आयतल्ला खामेनीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई उनले धम्की दिएका छन्। उनले के भनेका छन् भने खामेनीले, ट्रम्प तिमी संसारकै सबैभन्दा क्रूर शासकहरू, तिम्रो पतन निश्चित छ। इरानका सर्वोच्च नेता आयतल्ला अली खामेनीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई संसारमा इतिहासकै सबैभन्दा घमण्डी र क्रूर शासकहरूसँग तुलना गर्दै उनले ट्रम्पको कडा आलोचना मात्र गरेका छैनन्। खामेनीले भने ट्रम्पले विश्वलाई अहंकारका साथ हेर्ने गरेको र शक्ति प्रयोग गरेर अन्य देशमाथि हस्तक्षेप गर्ने नीति अपनाइरहेको उनले आरोप लगाउँदै उनले भने ट्रम्पले ल्याटिन अमेरिकाको एउटा देशलाई घेरेर हस्तक्षेप गरेर खुलेआम तेलका लागि यस्तो कलम चाल्दा समेत डकैती शैलीमा हैन, डकैती गर्दा समेत उसलाई लाज लाग्दैन। र खामेनीले इतिहास स्मरण गराउँदै ट्रम्पलाई के भने भने फिरौन, निम्रोद र मोहम्मद रेजा पल्लवी जस्ता तानाशाह शासकहरू इरानमा अत्याधिक घमण्डकै कारण पतन भएको र खामेनीको भनाइमा ट्रम्पको अवस्था पनि यसै गरी पतनतर्फ जाने, यदि इरानमाथि हात हाले ट्रम्प धुलो पिठो बन्ने उनले चाहिँ के भन्दा अभिव्यक्ति दिएका छन् पछिल्लो पटक इरानका सर्वोच्च नेता आयतल्ला खामेनीले। यो धेरै समयपछि खामेनीको यो वक्तव्य आएको छ र यसलाई योभन्दा मैले तपाईहरुलाई पहिले पनि भनेको थिएँ, यो वक्तव्य लगभग युद्धको पूर्व सन्ध्यामा आएको हो कि जस्तो लाग्छ। किनभने यहाँ अहिले चर्चा बढी अब भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोकोलाई अमेरिकाले नियन्त्रण गरेपछि त्यसले बढी चर्चा विश्वव्यापी रूपमा पाएको छ। तर घटनाहरू त्यही रूपमा अन्यत्र पनि युद्धको पूर्व सन्ध्या र तयारीका घटनाहरू अन्यत्र पनि तीव्र भएको चाहिँ देखिन्छ। जस्तो ताइवानमा अमेरिकनहरूको F-16 jet गायब भएको छ हैन, र यो विमान गायब भएपछि F-16 फ्लिटलाई ग्राउन्डेड गरिएको छ र यो यसमा त्यो चिनियाहरूले नै सम्भावित चेतावनी दिएको देखिन्छ यो ताइवानको हकमा। यी घटनाहरू करिब सँगसँगै सँगसँगै भइरहेका छन्। भनेपछि यसभित्र केही भीषण सङ्घर्ष वा युद्धको सङ्केत चाहिँ यसले गर्छ। जस्तो ताइवानमा F-16 jet, अमेरिकी जेट गायब भएपछि F-16 fleet grounded गरियो र ताइवानमा एउटा F-16 लडाकु विमान राडार प्रणालीबाट नै गायब भएपछि वायुसेनाको आफ्नो सम्पूर्ण F-16 फ्लिटलाई ग्राउन्डेड उडानमा उसले चाहिँ रोक लगाएको छ र रात्रिकालीन प्रशिक्षण मिसनका क्रममा F-16 jet राडारबाट गायब भएको थियो र पाइलट क्याप्टेन हसिन अझैसम्म चाहिँ के भन्दा चाहिँ उनी कहाँ छन् भन्ने कुरा पत्ता लागेको छैन र उनलाई बेपत्ता बनाइएको छ। र प्रारम्भिक अनुसन्धानमा अनबोर्ड कम्प्युटरमा खराबी आएको हुन सक्ने आशंका गरिए पनि अथवा खराब मौसमका कारण जेट खोजी अभियान चुनौतीपूर्ण बनेको भनिए पनि यसभित्र चीन र अमेरिकाको प्रोक्सी वार अन्तर्गत यो विमान हराइरहेको अथवा गायब भएको धेरैले आशंका गरेका छन्। जस्तो केही दिन अघि मात्रै ताइवानको F-16 fighter जेटले चिनिया विमान र लडाकु जेटहरूलाई उसले चाहिँ के भन्दा लक गरिदिएको थियो र त्यति बेला चिनिया विमानहरूको तुलनामा यो जेट एकदम शक्तिशाली छ भनेर उनीहरूले चाहिँ के भन्दा प्रचारात्मक अभियान ल्याएका थिए। तर अहिले ताइवानी वायुसेनाले आफ्ना सबै F-16 लडाकु विमानहरूको उडानलाई उसले अस्थायी रूपमा रोक्नुका साथै प्रशिक्षण मिसन पनि उसले चाहिँ के भन्दा स्थगित गरेको छ र चिनियाहरूले यो विमान गायब गरिदिएपछि यो निर्णय यसै हप्ता F-16 fighter jet र त्यसका पाइलट रहस्यमय ढङ्गले बेपत्ता भएपछि लिएको र उक्त जेट समुद्रमा कतिपयले दुर्घटनाग्रस्त भएको भन्ने अनुमान पनि गरेका छन्। र यो कुनै प्राविधिक खराबीका कारण गायब भएको नभएर यसका पछाडि चीनले जवाफी म्यासेज दिएको आशंका धेरैको छ। र यो घटनाले ताइवानका साथै अमेरिकाको पनि चिन्ता बढाएको छ। र F-16 एउटा अमेरिकी निर्मित यो अत्याधुनिक चाहिँ जेट हो, हैन। र ठिक यही समयमा आयतल्ला खामेनीको चेतावनी आएको छ। ठिक जति बेला अमेरिकाको अत्याधुनिक F-16 विमान चिनिया प्रणालीद्वारा गायब गरियो, यसै समयमा आयतल्ला खामेनिको ट्रम्पलाई उनले धम्की र चेतावनी दिँदै खामेनीको वक्तव्य चाहिँ जुन आएको छ, यो एउटा संयोग मात्रै नहुन सक्छ। किनभने अब यो संयोग मात्रै किन नहुन सक्छ भने यो एकै समयमा आएको छ र यो एकै समयमा आउनुलाई यो संयोग चाहिँ होइन। किनभने यी घटनाहरू जस्तो भेनेजुएलाको घटना, त्यसपछि इरानमा उसले अमेरिकनहरूले गरेको प्रयत्न, अब यता ताइवानमा बढ्दो तनाव, यी घटनाहरू करिब करिब एकै समयमा भएका छन्। जस्तो इजरायलबाट रुसी दूतावास उठाउनु र त्यहाँका आफ्ना सबै नागरिकहरूलाई फिर्ता बोलाउने कार्य यो लगभग लगभग एकै समयमा भएको छ। र यसले जो रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले भन्नुभयो, यो सन् 2026 तेस्रो विश्वयुद्धको एउटा सङ्केत त्यसले चाहिँ दिइरहेको छ र तेस्रो विश्वयुद्धको वर्ष पनि हुन सक्नेछ भनेर सम्भवतः त्यतैतर्फ गएको हो कि भन्ने कुरा आशंका गर्नुपर्ने हुन्छ। यसै समयमा रुसले अहिलेसम्मको सबैभन्दा शक्तिशाली मिसाइल युक्रेनमा प्रयोग गरेको छ यो 4 वर्षको युद्धको क्रममा, किनभने फेब्रुअरीमा 4 वर्ष पुग्दैछ। र जो योभन्दा पहिला जो पुटिनको घरमा ड्रोन हमला गरेको थियो युक्रेनले, अब युक्रेन त के भन्नु, त्यो त अमेरिकी सैन्य सङ्गठन नाटोले, त्यसको जवाफमा नयाँ ओरेसनिक ब्यालिस्टिक मिसाइल रुसले प्रयोग गरेको छ। र यति बेला युक्रेनको राजधानी किभ तहसनहस भएको छ यो मिसाइलले। यो त्यति बेला प्रयोग गर्यो जति बेला पुटिनको निवासमा युक्रेन मार्फत ड्रोन हमला गरियो। त्यसपछि यसको जवाफ यति बेला चाहिँ के भन्दा पुटिनले दिएका छन्, रुसले दिएको छ भनौँ। र रुसले युक्रेन विरुद्धको यो पछिल्लो आक्रमणमा नयाँ ओरेसनिक मध्यम दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र प्रयोग गरेको छ। र रुसी रक्षा मन्त्रालयले शुक्रबार जारी गरेको विज्ञप्ति, यो तपाईँले रसियन टुडे आरटी न्युजमा हेर्न सक्नुहुन्छ, विज्ञप्तिमा उक्त मिसाइल प्रयोग गर्दै युक्रेनको महत्त्वपूर्ण पूर्वाधारलाई लक्षित गरी व्यापक आक्रमण गरेको चाहिँ जनाएको छ। र रुसी विदेश मन्त्रालयका अनुसार यो आक्रमण गत महिना रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको निवास नजिक युक्रेनी ड्रोन आक्रमण भएको दाबीको प्रत्युत्तर स्वरूप गरिएको हो। तर युक्रेनले उक्त आरोप अस्वीकार गर्दै आएको छ। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि पुटिनको निवासमाथि युक्रेनी आक्रमण भएको भन्ने रुसी दाबीलाई सार्वजनिक रूपमा उनले अस्वीकार गरेका छन्। तर अब यस खालका जियोनिस्टहरूको अस्वीकार त कसैले पनि विश्वास गर्न योग्य चाहिँ छैन। र रुसका अनुसार ओरेसनिक ब्यालिस्टिक मिसाइलसँगै, यो तपाईँले यो सबै के भन्दा रसियन टुडे आरटी न्युजमा चाहिँ यो सबै कुरा आएको छ। रुसी पक्षका अनुसार ओरेसनिक ब्यालिस्टिक मिसाइलसँगै अन्य भूमि र समुद्रबाट प्रक्षेपण गरिने मिसाइलहरू प्रयोग गरी युक्रेनका ऊर्जा र रणनीतिक पूर्वाधारमाथि आक्रमण गरिएको थियो र गत शुक्रबार राति भएको ड्रोन र मिसाइल आक्रमणमा 4 जनाको मृत्यु भएको र कम्तीमा 22 जना घाइते भएको युक्रेनका अधिकारीहरूले सार्वजनिक गरेका छन्। र युक्रेनको पश्चिमी सहर लिभिभको महत्त्वपूर्ण पूर्वाधारमा अज्ञात प्रकारको ब्यालिस्टिक मिसाइल प्रहार भएको मेयर एन्ड्री सडोभीले जानकारी दिएका छन्। र युक्रेनी वायुसेनाको पश्चिमी कमान्डका अनुसार उक्त मिसाइलले करिब 13,000 किलोमिटर प्रति घण्टाको तीव्र गतिमा यात्रा गरेको थियो र यसको प्राविधिक विशेषतामाथि अनुसन्धान भइरहेको जनाएको छ। र मृतकमध्ये एकजना आपतकालीन स्वास्थ्यकर्मी रहेको किभ सहर सैन्य प्रशासनका प्रमुख तिमुर टाकाचेन्कोले बताएका छन् भने आक्रमण स्थलमा उद्धार कार्य गरिरहेका 5 जना उद्धारकर्मी घाइते भएको युक्रेनको सुरक्षा सेवाले जनाएको छ। भनेपछि यो के भन्दा यो पुष्टि युक्रेनले पनि गरेको छ, हैन। र आक्रमणका कारण युक्रेनको राजधानी किभका विभिन्न जिल्लामा क्षति पुगेको छ र देस्यान्स्की जिल्लामा एउटा ड्रोन बहुतले भवनको एकदम त्यहाँको सबभन्दा ठुलो भवनको छतमा खस्दा क्षति पुगेको छ भने त्यसै जिल्लाको अर्को स्थानमा आवासीय भवनका तल्लाहरू क्षतिग्रस्त भएको किभले जनाएको छ। र डिनिप्रो जिल्लामा ड्रोनका टुक्रा खस्दा त्यो बहुतले भवनमा आगलागी भएको जनाइएको छ। र युक्रेनको राजधानी किभका मेयर भिटाली क्रिस्टोका अनुसार आक्रमणपछि राजधानीका केही भागमा पानी र बिजुली आपूर्ति अवरुद्ध भएको र युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसले चिसो मौसमको फाइदा उठाउँदै अझ ठुलो आक्रमण गर्न सक्ने आशंका उनले गरेका छन्। र उनले हिउँले ढाकिएका सडक र प्रतिकूल मौसमलाई लक्ष्य बनाउँदै रुसले निशाना लगाएको भनेर चाहिँ के भन्दा जेलेन्स्कीले अभिव्यक्ति दिएका छन्। र यी घटनाहरू अहिले करिब करिब एउटै समयमा भएका छन्, हैन। अब यो एकदम शक्तिशाली हतियार प्रयोग गरेको छ रुसले। सम्भवतः यो भेनेजुएला घटनापछि अमेरिकनलाई दिएको म्यासेज पनि हुन सक्छ, हैन। मैले देखेको यो भेनेजुएला घटनापछि अमेरिकनहरूलाई दिएको म्यासेज पनि हुनसक्छ। त्यसले हामीले हेर्दाखेरि यो जोड र कोणबाट पनि हेर्नुपर्ने र बुझ्नुपर्ने हुन्छ है। अब यहाँनिर तपाईँको चाहिँ के छ भने जो यो युद्ध अहिलेको जो यो सङ्घर्ष देखिएको छ यो एउटा क्षेत्रमा मात्र रहेन। ल्याटिन अमेरिका, हैन, ल्याटिन अमेरिकामा भेनेजुएलाबाट सुरु भयो। अब यो त प्रारम्भ नै हो, यो कहाँसम्म पुग्छ भन्ने कुरा त अहिले आकलन गर्न सक्ने कुरा त छैन। अब भेनेजुएलाको प्रश्नमा चीन फ्रन्टमा आयो, हैन, भेनेजुएलाको प्रश्नमा चीन फ्रन्टमा आयो, हैन। अब सम्भवतः ट्रम्पले बार्गेनिङ कार्ड पनि प्रयोग गर्न खोजेका होलान्, तर ट्रम्पका बार्गेनिङ कार्डहरू जस्तो उनले भेनेजुएलाको सन्दर्भलाई लिएर ताइवान सन्दर्भसँग बार्गेनिङ गर्न खोजेका होलान् अथवा मध्यपूर्वमा इरानमा त्यो मुभमेन्ट उठाएर रुससँग उनले चाहिँ के भन्दा बार्गेनिङ गर्न खोजेका होलान्, होइन। अब यो होला विविध चाहिँ के भन्दा ट्रम्पको होला, तर यो उनको जो यो चलखेल हो, यो चलखेल उनको प्रारम्भदेखि नै असफल भएको छ। जस्तो उनले शपथ समारोहमा चिनिया राष्ट्रपतिलाई बोलाए, तर उनले पुटिनलाई बोलाएनन्, त्यहाँ पनि उनी खेल्न खोजे, होइन। मैले यो उनको प्रारम्भदेखिकै म भन्दैछु, त्यहाँ पनि खेल्न खोजे, तर चिनिया राष्ट्रपति त्यहाँ जानु भएन, चीनले आफ्नो उपराष्ट्रपतिलाई पठायो, होइन, चिनिया राष्ट्रपतिको उपस्थिति रहेन। त्यसपछि अर्को कार्ड ट्रम्पले के फाल्यो भने चीनसँगको रणनीतिक साझेदारी यदि रुसले तोड्छ भने युक्रेन समस्या के भन्दा चाहिँ नि हल हुन्छ भनेर उनले चाहिँ त्यो कार्ड फाले पुटिनलाई। त उनले के भन्दा पहिलो शपथ समारोहमा चिनिया राष्ट्रपतिलाई बोलाएर उनले रुस र चीन बीचको रणनीतिक साझेदारी तोड्न खोजे, होइन। त्यसमा चीनले चलाखीका साथ उपराष्ट्रपति पठायो, आफू गएन, होइन।
उनको त्यो चलाखी त्यहाँ काम। त्यसपछि उनले अर्को कार्ड फेरि रुसलाई के फाल्यो भने चीनसँगको रणनीतिक साझेदारी तोड्ने हो भने युक्रेन समस्या चाहिँ एकछिनमा हल हुन्छ भनेर अर्को यो कार्ड उनले फाले। तर यो कार्ड पनि उनको काम लागेन, हैन। यो कार्ड उनको काम नलागिसकेपछि उनी कहाँनिर आए भने त्यसपछि उनी चिनिया सामानमा अथवा जस्तो भारतीय सामानहरूमा, त्यसपछि उनी वैश्विक युद्धतर्फ आए है। त्यसपछि उनी जो ट्यारिफ बढाउनेतर्फ आए, त्यसले पनि काम गरेन उनको, होइन। किन स्टेप बाई स्टेप आएको, त्यसले पनि काम गरेन। यी सबै अस्त्रहरूले काम नगरिसकेपछि उनी अहिले नाङ्गो रूपमा लुट्नेमा आए। अनि जस्तो तेलका ट्याङ्करहरू लुट्ने, होइन। अब जस्तो भेनेजुएलामा तपाईँको के भन्दा त्यहाँको एउटा राष्ट्रपतिलाई नै के भन्दा उठाएर लिएर जाने भनेपछि अब अहिले केमा आयो भन्दा डकैती शैलीमा आयो। यसले अमेरिकाको मानवाधिकार र प्रजातन्त्र के हो भन्ने कुरा विश्वव्यापी रूपमा सामान्य तपाईँको के भन्दा सामान्य भुइँ मान्छेले पनि बुझ्ने गरी एउटा डकैती शैलीमा उनी आए। अब यहाँनिर होइन जस्तो उनले कोसिस गरे, जस्तो भारत पाकिस्तान युद्ध पनि अमेरिकनले के कोसिस, जस्तो पहलगाम घटना अमेरिकनहरूले घटाए नि, वास्तवमा काश्मीरको पहलगाम घटना अमेरिकनहरूले घटाएको, अनि त्यो किनभने त्यसमा आरएसएस प्रष्ट रूपमा अमेरिकनको पार्टबाट आबद्ध छ। अनि त्यसलाई एउटा साम्प्रदायिक रूप दिएर उनले भारत पाकिस्तान युद्धको ट्रायल पनि गरे। त्यो किन उनको जस्तो अमेरिकनको के खेल के थियो भन्दा भारत पाकिस्तान युद्ध गराउने बित्तिकै चीन पाकिस्तानको पक्षमा उभिन बाध्य हुन्छ, किनभने लगानी धेरै छ। त्यो हुँदाखेरि अब त्यो युद्धमा यदि पाकिस्तान परास्त भयो भने 1971को जस्तै पाकिस्तान परास्त भयो भने भारत के भन्दा, किन भन्दा यो भारतको चरित्र भनेको त ठ्याक्कै बिहारीको चरित्र हो, कुनै पनि स्थिर छैन, यो हाम्रो पकडमा आउँछ भन्ने उनको थियो, उनको त्यो कुरा पनि फेल खायो। त्यसपछि उनले मध्यपूर्वमा इजरायललाई अगाडि राखेर उनी इरानमाथि जाइ लागे, होइन। त्यो असफल भएपछि फेरि अहिले अर्को प्रयत्न उनले चाहिँ गरिरहेछन्। भनेपछि यता ताइवान, अब ताइवानको सन्दर्भमा त त्यो चीनले 26 भित्र अधिग्रहण गर्दैछ, होइन। त्यो के भन्दा अब अमेरिकाले रोकेर पनि रोकिनेवाला छैन, होइन। अब अमेरिकाको सबैभन्दा शक्तिशाली विमान अब उसले चाहिँ के भन्दा गायब गरिदिइसकेको छ। अहिले अब ताइवानमा यसको रुवाबासी चाहिँ चलिसकेको छ। यो ताइवान त केही पनि होइन नि, फ्रन्टमा त अमेरिकन हो। भनेपछि यो बार्गेनिङ पोइन्टमा ट्रम्प पछिल्लो चरणमा खेल्ने कोसिस उनी चाहिँ धेरै चाहिँ गरे, तर उनका कुनै पनि अस्त्रहरू चाहिँ के भन्दा चाहिँ काम लागेन यो एक वर्षको अवधिमा। सन् 2025 को जनवरी 20 देखि लिएर अब अहिले सन् 2026 सम्म आइपुग्दा यो एक वर्षको उनको कार्यकालमा उनले विश्व भू राजनीति र वैश्विक टकरावमा उनले जे जस्ता हरकतहरू गरे, उनका कुनै पनि षड्यन्त्रहरू कामयाब भएन। कामयाब नभइसकेपछि उनी अहिले डकैतीको शैलीमा प्रस्तुत भएका छन्। उनको अहिलेको प्रस्तुति भनेको के हो भन्दाखेरि त्यो डकैतीको शैलीको प्रस्तुति हो। अनि हामीले यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यसले के देखिन्छ भने अमेरिका सङ्कटमा छ। जस्तो यस सँगसँगै उनी अहिले जो मैले त यो भिडियो योभन्दा अगाडि बनाइसकेको छु, जस्तो 65वटा जो राष्ट्रसङ्घीय, अब राष्ट्रसङ्घका 31वटा र अन्य 35वटा होइन, जो 66वटा संस्थाबाट उनी अलग्गिए, अमेरिका अलग्गियो। अब त्यो चाहिँ सामान्य चाहिँ होइन, किनभने युएनका 31वटा र 35वटा अन्य संस्थाबाट जो अलग्गिए भनिसकेपछि सम्भवतः यो अमेरिकाले यो अन्तिम एउटा टकरावतर्फ लगेर त्यसपछि आफू जस्तो नाटोबाट पनि अलग्गिने, त्यो नाटोको सुरक्षा खर्च पनि उसकै छ, युएनबाट पनि अलग्गिने, अनि जस्तो अब 31वटा संस्थाबाट अलग्गिसक्यो भनेपछि त त्यो युएनबाट अलग्गिने पार्टतर्फ चाहिँ गएको, जस्तो अरू विविध गैर सरकारी संस्थाहरूबाट पनि ऊ अलग्गिने, जस्तो मानवाधिकार आदि इत्यादि भन्ने थियो नि, अब यो यिनका खेलो अब यसबाट पनि अलग्गिने, अथवा यो अलग्गिनका निमित्त यो अन्तिम प्रयत्न पनि उनको चाहिँ हुन सक्छ। त्यसले गर्दा यो अमेरिकी साम्राज्यवादको पतनको यो करिब करिब अन्तिम अवस्थाको यो निम्ने बेलाको बत्ती भन्छन्, निम्ने बेलाको बत्ती एकदम धेरै चहकिलो हुन्छ भन्छन्, त्यो अवस्था पनि हुन सक्छ अहिलेको यो अवस्थालाई, यो गतिविधिलाई चाहिँ के भन्दाखेरि हेर्दाखेरि होइन। त्यसले यो एकैपटक घटना भएका छन्, जस्तो ताइवान जल डबरू क्षेत्रमा, जस्तो साउथ चाइना सीमा होइन, अब जस्तो अब अहिले इरानमा, र जो यो समयमा जो आयतुल्लाह खामेनीको स्टेटमेन्ट आयो होइन, यो कति बेला आयो भने आयतुल्लाह खामेनीको स्टेटमेन्ट जति बेला अमेरिकनहरूको अत्यन्त शक्तिशाली विमान जो F-16 हो त्यो चीनले गायब गरिदिएको सबैले चाहिँ के भन्दा अन्दाज गरिरहेका छन् होइन, त्यो क्षतिग्रस्त भयो ताइवानमा। र हाइपरसोनिक मिसाइल जति बेला रुसले युक्रेनमा प्रयोग गर्यो होइन, ठिक यो सन्दर्भमा खामेनीको वक्तव्य आएको छ। भनेपछि यो म्यासेज अमेरिकनलाई दिएको के हो भन्दाखेरि यदि तैँले जरी खोज्छस् भने यो प्रविधि होइन, यो प्रविधि प्रयोग हुन्छ अमेरिकाको विरुद्ध भन्ने म्यासेज दिएको जस्तो लाग्छ मलाई। किनभने यति बेलै खामेनीको आयो, के भन्दा ट्रम्प धुलो पिठो बन्नेछन् भन्ने शब्दावली उनको जो छ त्यो एकदमै तपाईँको इम्पोर्टेन्ट छ क्या। यति बेला खामेनीको आयो भनेपछि यो कति बेला आयो भन्दा ताइवानमा अमेरिकनहरूको F-16 एकदम अत्याधुनिक शक्तिशाली विमान चीनले ध्वस्त गरिदिएको अवस्था र यता युक्रेनमा हाइपरसोनिक मिसाइल होइन जो रुसले प्रयोग गर्यो, हामीसँग यो पनि छ है के भन्दा निर्णायक लडाइँमा भने यही समयमा खामेनीले चेतावनी दिए होइन। अब यो प्रश्न छ, आयतुल्लाह खामेनीको पछाडि को छ भन्दा रुस र चीन छ भन्ने कुरा त कुनै लुकेको कुरा त रहेन होइन, त्यो त कुनै लुकेको कुरा होइन नि त। उनले कसको तपाईँको चाहिँ शक्ति र बलमा ट्रम्पलाई त धुजा धुजा हुन्छस् भनेर भने त भन्दा उनका पछाडि चीन र रुस छ होइन। जस्तो आयतुल्लाह खामेनीले दिएको चेतावनी त त्यसका पछाडि त चीन र रुसले दिएको चेतावनी हो त्यो। अब जस्तो यसलाई यो रूपमा चाहिँ के भन्दा बुझ्न सकिन्छ। सम्भवतः अब भेनेजुएला घटनाले पनि फेरि सबैलाई के भन्दा जगाइदियो नि त त्यसले, जो उनीहरूले आखिर सबैलाई भेनेजुएलाको घटनाले त सबैलाई सोच्न त बाध्य भयो, CIA त्यहाँको सेनाभित्र कसरी घुसपेट भएको रहेछ भन्ने कुरा त होइन। भनिसकेपछि अब अमेरिकी साम्राज्यवाद विरोधी राष्ट्रहरूले सबैलाई एकचोटि के भन्दा बिउजाइदियो नि भेनेजुएला घटनाले। भनिसकेपछि अब अर्कोतर्फ अब जो भेनेजुएला घटनाको विषयमा अमेरिकाभित्रै पनि अन्तर्विरोध जो सिर्जना भयो, अब त्यो अमेरिकाभित्रै भएको अन्तर्विरोधको सिर्जनाले पनि अमेरिकन सङ्कट चाहिँ देखाउँछ। किनभने अब उनीहरूलाई अन्तर्राष्ट्रिय रूपमा उनीहरूले जो मानवाधिकारका कुरा गर्थे, अब तपाईँको प्रजातन्त्रका कुरा गर्थे, अब त मुख देखाउन पनि लाजेको मर्नुभयो होइन। तेरो देशको प्रजातन्त्र यही होइन, निर्वाचित राष्ट्रपतिलाई मध्यरातमा के भन्दा चाहिँ नि उठाएर लिएर जाने डकैती शैलीमा, यो त विश्वव्यापी भयो नि त। भनेपछि अमेरिकनहरूलाई त के भन्दा अब अन्तर्राष्ट्रिय मञ्चहरूमा, अन्तर्राष्ट्रिय फोरमहरूमा फेस गर्ने कुरा पनि त तपाईँको चाहिँ कठिनै भयो नि त्यहाँको नागरिकलाई होइन। अब त अमेरिकनलाई त के भन्दा चाहिँ संसारभरि कसरी गयो भन्दा लुटेरा भन्ने गयो। हिजो एउटा प्रजातन्त्र मानवाधिकार होइन, अब वाक स्वतन्त्रता आदि इत्यादि होइन, यसको पक्षधर भन्ने चाहिँ त्यो रूपमा जुन रूपमा संसारभरि प्रचारित थियो अमेरिका, अब अहिले अमेरिका के हो भन्दा संसारको एउटा लुटेरा र डकैती होइन, यो डकैत राष्ट्र हो भन्ने त विश्वव्यापी रूपमा गयो नि यो मादुरोको नियन्त्रणपछि त। त्यो मेसेज त राम्रो होइन नि त, होइन? जुन मेसेज अमेरिकनहरूको विश्वव्यापी गयो त्यो त राम्रो होइन, त्यसले त त्यहाँका जनतालाई पनि असर गर्छ होइन। त्यहाँ पनि त राम्रा मान्छे होला नि त, अमेरिकामा पनि त सबै खराब मान्छे त छैनन् होला, उनीहरूलाई पनि त असर गर्ने भयो नि, यसको असर त उनीहरूलाई पनि हुने भयो। त्यसले त्यहाँभित्र पनि त यो अन्तर्विरोध चाहिँ के भन्दा चाहिँ अब देखिएको छ। मान्छेको यो अवस्थामा आएको खामेनीको यो वक्तव्य यो सम्भवतः अब अमेरिकनलाई चेतावनी हो। र अब यसको प्रभाव तपाईँको यो दक्षिण एसियामा के छ भने, हुन त यो अब छोटा मुख बडा बात होला, सम्भवतः अब अमेरिकनहरूले इन्डियन चाहिँ के भन्दा, हुन त अब यो बेलायतले 79 वर्षलाई लिजमा दिएको, त्यो फेरि तपाईँको राजीव दीक्षितजीले नै बोल्नु भएको छ, त्यो तपाईँले युट्युब भिडियोमा पनि सर्च गरेर हेर्नु होला। राजीव दीक्षितले यो बेलायतको लाइब्रेरीमा आफूले भेटाएको कुरा भनेर उहाँले त्यो रेफरेन्स दिएर बोल्नु भएको छ। भनेपछि 2026 भयो र 2046सम्म करिब यो 79 वर्ष हो भने त अब 15-20 वर्षको कुरा भयो होइन। यदि गान्धीले नेहरूले त्यो सम्झौता अथवा पटेलहरूले त्यो सम्झौता गरेका हुन् र त्यो सम्झौता ब्रिटिसले राखेको छ भने त अब भारतमा उनीहरूको दाबी रहने भयो होइन। भनिसकेपछि सम्भवतः त्यो समयसम्म उनीहरूले भारत विभाजन पनि गर्न सक्छन् होइन, किनभने यो अहिलेको चरित्रले त विभाजित हुन सक्छ नि भारत, यही रूपमा रहन सक्छ भन्ने कुरा त छैन, किनभने यसको चरित्र पनि त्यस्तै छ। फेरि इन्डियनहरूको जस्तो दक्षिण एसियाका देशहरूप्रतिको उसको रवैया शैली होइन त्यस्तै छ। अब अहिले जो इरान, अब इरानमा त सक्सेस हुने देखिँदैन, किनभने इरान एउटा हार्ड स्टेट हो, त्यस्तो ऊ कुनै पनि कोणबाट कमजोर राष्ट्र होइन। उसले पश्चिमले प्रतिबन्ध लगाउँदा पनि उसले डलर बिना पनि, जस्तो भेनेजुएला इरानले संसारलाई दिएको म्यासेज के हो भन्दा डलर बिना पनि संसार चल्छ भन्ने म्यासेज हो क्या। त्यो अमेरिकनको लागि सबभन्दा ठुलो टाउको दुखाइ हो होइन। अमेरिकनहरूको डलरको खस्कँदोलाई दिएको जवाब चाहिँ एकदम ठुलो टाउको दुखाइ हो त्यो। त्यसले यो अहिलेको यो अवस्थामा जुन परिस्थिति निर्माण भएको छ त्यसले अबको मुभमेन्ट चाहिँ उनीहरू चाहिँ इन्डिया केन्द्रित गर्छन्। यो अब इन्डियनहरूले कसरी बुझेका छन् होइन, अब यो दक्षिण एसियाका साना देशमा खेलिया जस्तो चाहिँ होइन होइन, त्यो उनीहरू चाहिँ के भन्दा इन्डिया केन्द्रित गर्नेमा छन् र त्यसले यहाँ जो यहाँका इजरायली जियोनिस्ट आरएसएसका काला अङ्ग्रेजहरू यो धेरै चाहिँ यिनीहरू फाइफाइ नगर्दा हुन्छ। अबको निशाना तिम्रो भारतको कालो अङ्ग्रेज मालिक नै हो, किनभने अबको 20 वर्षपछि त बुझाउने बेला आइसकेको छ। अबको 20 वर्षपछि 79 वर्षलाई लिजमा दिएको बेलायतले त्यो सम्झौता, त्यो राजीव दीक्षितले नै सार्वजनिक गरेको सम्झौता छ। त्यसले आरएसएसका काला अङ्ग्रेजहरू धेरै चाहिँ के भन्दा नेपालमा मात्रै होइन दक्षिण एसियामा चलखेल गर्न नखोज्दा हुन्छ। तिम्रो अब अखण्ड भारत होइन, तिम्रो विखण्डन भारततर्फ तिम्रो मालिकले नै लैजाँदैछ। किनभने जस्तो बोको खसी बोका पाल्ने कहिलेसम्म हो भन्दा, जस्तो बोका पाल्ने भनेको त्यो त्यसको वेट नपुग्दासम्म हो, त्यसलाई चना घाँस खुवाएर खसी बोकाहरू पाल्ने भनेको त्यसको ओजन नपुग्दासम्म, ओजन पुगेपछि त्यो काट्ने नै हो क्या। त्यसले ब्रिटिसहरूले जस्तो आरएसएसलाई पालेको पनि के हो भन्दा त्यो खसी बोका जस्तै पालेको, अन्त त के भन्दा रेट्ने नै हो, होइन। त्यसको ओजन पुगेपछि उनीहरूको औचित्य के भन्दा पूर्ण भएपछि अब त्यसको औचित्य सकिएपछि त्यसलाई गर्ने के हो भन्दाखेरि त्यसलाई रेट्ने नै हो, होइन। त्यसकारण आरएसएसको औचित्य सकिएको छ अब ब्रिटिसको लागि, अमेरिकनको लागि, होइन। त्यसकारण यो अखण्ड भारत होइन, अब विखण्डन भारत हो। त्यसले धेरै नखेल्न नखोज्दा हुन्छ उनीहरू। त्यो किन भन्दा अबको निशाना करिब करिब वेस्टर्नहरूको भारत नै हुने देखिन्छ। त्यो सूचना उनीहरूले फालिसकेका छन् जनवरीदेखि मार्चसम्म। फेरि भारत के छ भन्दा एकदम कमजोर आधारभूमि छ, होइन। किन भन्दा अब ब्रिटिसले नै शासन गरेको, ब्रिटिस मेसिनरी नै भएको, होइन, गरिबी धेरै भएको है। त्यसले गर्दा भारत त के भन्दा उनीहरूको निमित्त भारत त एकदम कमजोर भूमि हो। यस्तो कमजोर भूमिमा खेल्न पनि उनीहरूलाई चाहिँ सहज हुन्छ, होइन, सहज हुन्छ। जस्तो उनीहरूले लद्दाखमा पनि के भन्दा तयार गरेर राखेका छन्। केही समय पहिला भारतीय जनता पार्टीको कार्यालय नै त्यहाँ जलाइदियो, त्यहाँ जेनजी मुभमेन्ट उठाउने प्रयत्न चाहिँ भएको। जस्तो बिहारमा पनि उनीहरूले रेडी तयार गरेर राखेका छन् प्रशान्त भूषणहरू। जस्तो उत्तर प्रदेशमा पनि उनीहरूको त्यस्तै छ। अब दिल्लीमा त उनीहरूको अन्ना हजारेहरू तयारी गरेका छन्। अन्ना हजारेदेखि केजरीवालहरू तपाईँको दिल्लीमा त के भन्दा रेडी छन्। भनेपछि दक्षिण भारत त्यस्तै छ, होइन। उत्तर पूर्वी राज्यहरूमा तपाईँको के भन्दा मेघालय, आसाम, मणिपुरमा कुकी विद्रोहीहरू चाहिँ उसले चाहिँ खडा गरेको छ। यता पन्जाबमा खालिस्तान विद्रोही खडा गरेको छ। भनेपछि यो छ। अब तपाईँको इन्डियनहरूको चिन्तन के छ? हैदराबाद र जुनागढको कोणमा दक्षिण एसियाका अरू राष्ट्रहरूलाई हेर्छ, होइन। आफू नै एकीकरण भएको राष्ट्र होइन, होइन, ब्रिटिसहरूले बनाइदिएको एउटा सङ्घ हो भने उसको हेराइ चाहिँ के भन्दा त्यो कोणबाट छ भनिसकेपछि अब उसको नीति पनि के भन्दा दोहोरो नीति छ, होइन। अब न त यो क्लियर रूपमा अमेरिकनसँग सम्बन्ध तोड्न सक्छ, होइन, न त प्रष्ट रूपमा चीनसँग सम्बन्ध विस्तार गर्न सक्छ, न त दक्षिण एसियाका साना राष्ट्रहरूसँग उसले मैत्रीपूर्ण सम्बन्ध विस्तार गर्न सक्छ। भने यस्तो अन्यलको स्थितिमा, यस्तो दुविधाग्रस्त अवस्थामा कति दिन टिक्छ त भारत, होइन? टिक्ने कति दिन? अब यो तपाईँको चाहिँ ग्लोबल पोलिटिक्स चेन्जमा तपाईँको बिचमै सधैँ बिचमा रहिरहेर सुरक्षित हुन सम्भव त छैन। त्यसले गर्दा अबको निशाना भारत हुने चाहिँ देखिन्छ। त्यसले निकोलस मादुरोको नियन्त्रणबाट यहाँका काला अङ्ग्रेजहरू धेरै खुसी हुने जरुरी चाहिँ छैन, होइन। र यो करिब करिब अमेरिकी साम्राज्यवादको एउटा पतनको अन्तिम अवस्था हो। यो निम्ने बेलाको तपाईँको चाहिँ बत्ती, होइन, निम्ने बेलाको बत्ती हो। र त्यसले जो खामेनीको पछिल्लो स्टेटमेन्ट आयो, ट्रम्पलाई चेतावनी दियो, निकै कडा हो। यो मैले यो स्टेटमेन्टलाई कसरी हेरेको छु भने, जस्तो पहिला इजरायल र इरान युद्ध हुँदाखेरि जसरी पाकिस्तानको पक्षमा चीन उभियो, पाकिस्तानमाथि आक्रमण गर्ने भनेर इजरायल बेन्जामिन नेतन्याहु बोलिसकेपछि करिब त्यस्तै खालको कडा स्टेटमेन्ट हो यो ट्रम्प, यो खामेनीको। अनि त्यसले यो चाहिँ के भन्दा सामान्य चाहिँ होइन। र यसका पछाडि को छ भन्दा प्रष्ट रूपमा रुस र चीन छ, होइन। आखिर भेनेजुएलाको पनि तपाईँको नियन्त्रण त अमेरिकनले गर्न सकेन नि। सत्ता त के भन्दा उपराष्ट्रपति मार्फत, होइन, सत्ता त उनीहरूले नियन्त्रणमा गरे। जस्तो अब जो निकोलस मादुरोको सुरक्षा दिन नसकेकोमा त्यहाँका जनरलहरू सहित अब कारवाहीको कस्टडीमा गयो भनेपछि त त्यो त के भन्दा अमेरिकनहरूको त प्रतिकूल हो नि त्यो त, होइन, भनिसकेपछि त अब त्यहाँभित्र भएको घुसपेट त अरू पनि के भन्दा अपरेसन हुन्छ भनेपछि त्यो त अमेरिकनहरूको नियन्त्रणमा त रहेन नि त, होइन, भेनेजुएला पनि। भनेपछि त्यो त त्यसको परिणाम त अझ पछि तपाईँको चाहिँ देखिने भयो। किनभने अब अमेरिका जस्तो लुटेरा त होइनन् चाइना र चीन र रुस त, उनीहरू त विधि र प्रक्रिया अनुसार जान्छन् होइन, उनीहरूले अन्तर्राष्ट्रिय कानुनका सबै पार्टहरूलाई प्रयोग गर्ने भनेर गयो, किनभने त त्यो अमेरिकनहरू जस्तो लुटेरो त होइन नि त। भनिसकेपछि अब यता खामेनीलाई उनीहरूले के भन्दा यो चेतावनी ट्रम्पलाई उनले दिए भनेपछि त यो टकराव भनेको त वारपारको टकरावमा गयो नि। भनेपछि अब इन्डिया कहाँ रहन्छ त? सधैँ बिचमा बसेर चाहिँ रहिरहने त छैन नि त। भने त्यति बेला कसैको पनि नहुँदाखेरि के हुन्छ? कसैको पनि नहुँदाखेरि हुँदो रहन्छ भनेर त इन्दिरा गान्धी सोभियत सङ्घसँग रणनीतिक साझेदारीमा गएको होइन। नेहरू चीनसँग युद्ध, चीनसँग 1962मा उनको बाउले जुन युद्धमा होमे त्यो युद्धको परिणामपछि अब चाहिँ के भन्दा भारत जोगाउन सकिन्न है भनेपछि गएको हो नि त इन्दिरा गान्धी। भनेपछि त मोदीको त त्यो हुती पनि छैन, इन्दिरा गान्धीको जति पनि छैन नि त यिनको हुती त। भनिसकेपछि भारत के छ होइन? यो त विघटनमा जानुभन्दा अर्को विकल्पै छैन होइन। त्यो ठुलो जग बिनाको ठुलो राष्ट्र मात्रै भएर त भएन नि त होइन। त्यो एउटा रोगी मान्छे देख्दा एकदम मोटो देखिन्छ नि, अहिलेको भारतको हालत त्यही हो होइन, एकदम मोटो रोगी मान्छेको जस्तो अवस्था हो। त्यसले खामेनीको चेतावनीले एउटा ध्रुवीकरणतर्फ लगेको र अब यो करिब अन्तिम अन्तिम होला। यो जस्तो अलेक्जेन्डर दुगिनको हेर्दाखेरि यो अन्तिम अन्तिम जस्तो लाग्छ मलाई, किन भन्दाखेरि 2026लाई उहाँले तेस्रो विश्वयुद्ध र बहुध्रुवीय विश्वतर्फ जाने र अमेरिकनहरूको पतन हुने जो आकलन उहाँहरूको छ त्यो करिब करिब त्यही अन्त्यतिर गएको जस्तै लाग्छ। र अब यो त्यो खामेनीको ट्रम्पलाई धुलो पिठो पार्ने किसिमको चेतावनी है, यो शब्दावली आयो। यसले अब बिचमा रहँदैन भन्ने कुरा लगभग लगभग के भन्दा देखाइसकेको भन्दा अत्युक्ति चाहिँ नहोला। धन्यवाद।